ह्याप्पी बर्थडे हो कि के हो टु ई भन्छ है, मैले त जान्दिनँ। ह्याप्पी बर्थडे अब म जान्दिनँ के भन्न।
बच्चा के अरे? के नभन्ने मलाई। Thank you aunty.
ए आइकी हो र?
यही हो आमा, म पनि यही छु, घरै हो के।
ए म भन्न जान्दिनँ के र, चिरिन्जी आयो बुद्धि बिते ह्याप्पी बर्थडे के हो जाति टुई हो कि के जाति? ए आज जन्मदिन, आज 12 गते हो।
हजुर। ह्याप्पी बर्थडे भनौँ ल सबले।
Happy birthday to you. Happy birthday to
एकछिन फेरि भनौँ, म गीत भनौँ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
Birthday to you. Happy birthday to you. Happy birthday dear Happy birthday to you. Thank you.
ल विस माग। आमा happy birthday to you. Thank you भन्दिनँ आमा।
Thank you.
होइन खुवाइदिने हो त। ल ह्याप्पी बर्थडे।
केक चाहिँ मिठो रहेछ।
किन आज
ल जुप गरिदिने।
आज के लिए फिलहाल इतना ही। आप
So good morning beautiful YouTube family, it's another day है। हिजोकोबाट फेरि त्यही भिडियो कन्टिन्यू गरिरहेको छु। सो मैले चाहिँ यहाँ एउटा फुल किनेर ल्याएको थिएँ हिजो होइन, किनभने I wanted कि मेरो बर्थडेको दिनमा चाहिँ एउटा फुल रोप्छु भनेर, अनि एउटा मात्रै फुल किनेर ल्याएको थिएँ। तर हिजो म आउँदा आउँदा अलिकति ढिलो भयो होइन, सो केही गर्न भ्याएन। अनि बेलुका चाहिँ गेट टुगेदर जस्तो गऱ्यौँ फ्यामिलीहरू बसेर। सो आज चाहिँ अब यसलाई के के गर्नुपर्ने हो गर्छु है। यो चाहिँ बाह्रमासे फुल भनेर लिएर आएको है। अनि so it cost 150 only, I don't know यो बाह्रमासे अरे, अनि त्यही भएर यसलाई अलिकति एक्सपेन्सिभ पर्छ भनेर 150 हालेर ल्याएँ। मैले कहिले पनि फुल किनेको थिएन, मैले फर्स्ट टाइम किनेको, त्यो केही छैन। अनि यहाँ चाहिँ मैले तिनवटा जस्तो गमला पनि लिएर आएको थिएँ, सबैलाई म भिजाएर। अनि यहाँनिर यो गेरु छ, कलर गरिदिन्छु यसलाई है त। सो गाइज यो चाहिँ हाम्रो पुरानोवाला गमला हो है, यो यत्रो ठुलो ह। अनि त्यसपछि यो चाहिँ यसमा चाहिँ हामीले धुपी किनेको थियौँ कि पहिला, धुपी किन्दाखेरिमा यो पनि सेटमा आएको थियो। सो यहाँनिर अर्को छ, नर्सरीबाट किनेको थियौँ हामीले चाहिँ, हाम्रो यहीँ हाम्रै टोलको नर्सरीबाट किनेको थियौँ। सो यो दुइटा एकैचोटि लिएर आएको गमला, तर उत्रे उत्रे ह। अनि यसको धुपी चाहिँ हामीले तल लगेर सारिसक्यौँ, अलिक ठुलो पनि भएको छ। अनि यहाँनिर चाहिँ अलि डल्ले खुर्सानी छ, कस्तो राम्रो भएको छ है, पानीको ड्रप बसेको हेर्नु न यता, कस्तो राम्रो भएको छ। अब यसलाई पनि बारीमा सार्ने बेला भयो साथीहरू, सो अब यसलाई हामी निकाल्छौँ, माटोहरू खन्याउँछौँ है। अनि त्यसपछि यता नि यो फुलको नामहरू चाहिँ मलाई केही थाहा छैन। अनि यो फुल होइन साथीहरू, यो ग्रिन हुँदाखेरिमा कस्तो राम्रो हुन्छ कि आर्टिफिसियल के जस्तै देख्छ कि यो प्लान्ट, तर यो अहिले चाहिँ यो बढेछ अनि यो सुकेछ नि त पातहरू, त्यही भएर कस्तो यसले केयर नपाएको भएर कति नराम्रो देखेछ। अब यो सबैलाई चाहिँ हामी मिलाउँछौँ है। गमलाहरू पनि जमानाको हो, त्यही भएर कस्तो पुरानो नराम्रो देखेछ। अनि हिजो लिएर आएको गमला चाहिँ त्यहाँनिर मैले भिजाएर राखेको छु, अब त्यसलाई कलर गर्छु म एकछिनमा है। सो let's see guys के के हुन्छ है त। सफा गर्नुपर्ने छ है सबैलाई। अब चाहिँ कस्तो मजाले पाकेको है यो माटो। अब यसलाई चाहिँ फेरि एकचोटि यो के भन्छ अरे मलहरू मिसाएर अनि यसलाई फेरि यो गर्छौँ, मिलाउँछौँ यो माटोहरूलाई फेरि। अन्त यो के अरे गडौला पनि परिसकेको, कस्तो राम्रो भयो कि माटो पाकेर चाहिँ। आमा नि मेरो मम्मीहरूले त माटो लिएर आउनुभयो वनदेखि। माथि आउनु। यस।
सो गाइज है, अब चाहिँ हामी माटोले लिप्दिनु लागेको। यहाँ कस्तो राम्रो बुट्टा खा यसको, तर यो लास्ट पुरानो भएर यो बुट्टै यो भयो कि पुर्रे है। अनि यो कस्तो नराम्रो भयो कलर, बरु यो कलर गरिदिउँ भनेको। अनि सो गेरु is not working for us, so we tried रातो माटो। रातो माटोले सर्लक्क लिपिदिन्छु, कमसेकम यो छोपिन्छ नि त। यो टेम्पोररी हो, यो पानीले गइहाल्छ जान त है। Still let's work, let's see के हुन्छ। ल कस्तो ड्राई हो नि त।
त्यो सबै फाल्न पर्छ। यो कहाँ हो त नि हाल्ने?
यसलाई चाहिँ साथीहरू हाल यता लिएर यसमा हाल। देख्यौ मम्मी हामी।
देख्यो
सो अहिलेको क्यामेराम्यान चाहिँ हाम्रो मम्मी है साथीहरू।
हालिदिनु यो पनि है,
हाल हाल रातो माटो
राम्रो छैन कि मलिलो छैन।
ड्राई, यो राम्रो हो नि माटो त है,
त्यही त्यसैको दुःख पाउनु मात्रै हो कि।
तर वनको माटो यो राम्रो हुन्छ भनेर लिएर आएको म।
This is वनको माटो विथ
सालघारीमा गएर लिएर आएको के रे।
यो पनि
यो चाहिँ मल
बाबा सबै
कति हाल धेरै हुन्छ नहाल।
ल
बाख्राको जुत्ती रहेछ यो त,
मिक्स।
छर्के गरेको हो नि त मम्मीले। कति अल्छी मानेर भिडियो गरिदिए मेरो मम्मीले, त्यही भएर लाइक चाहिँ गरिदिनु है। सुरुमै ठुलो गर्ने
अरू त सानो, ए सानो
ल, अब भरौँ है त।
यो लगाउ न त, यो ठुलो
यहीँ बाँध्दै
यसमै।
लेब्रे हातमा नौले नि मिलेन, एउटै हातमा
ओ my God, यो जान त जान्छ नि गेरु।
ए भित्रभित्र हेर्न उयो गऱ्यो ल।
होला है ल।
सो गाइज हाम्रो गमला चाहिँ यति नै हो, बिचरा जम्मा 4-5वटा पाँच छवटा जे भए पनि। अब चाहिँ हामी फुल रोपौँ है। फुल चाहिँ मैले जम्मा एउटा मात्रै लिएर आएको। हिजो मेरो बर्थडे थियो नि त, मैले अगाडि क्लिपहरू पनि राखेको थिएँ, सो हिजो रोप्छु भनेर लिएर आएको थिएँ है। बट then म घर आउँदा आउँदै ढिलो भयो, त्यही भएर आज चाहिँ रोप्छु। ए यो माटो फाल्न पर्दैन नि, आए
त्यो त पुरा उस जस्तो छ त।
बालुवा बालुवा है, गहिरो गरेर हो। I don't know है कसरी रोप्छ, अब मैले कहिले पनि रोपेको छैन।
अलिअलि यसो खोल्नुपर्छ होला, माटो पनि लुज गर्नुपर्छ होला।
यसको माटो यस्तै हो त, माटो कि गोबर है।
कुखुराको मल।
ल यो चाहिँ मेरो बर्थडे स्पेसल भनेर चाहिँ यो गरेको है मैले रोपेको। यो चाहिँ बाह्रमासे फुल हो रे। सो बर्थडेको दिनमा चाहिँ यसरी नै आफू पनि फुलिराखौँ भनेर रे कि चाहिँ रोप्दैछु है। टेक केयर गरिदेऊ ल बहिनी।
ओके,
ल म घर नभएको बेलामा पनि मेरो फुलको टेक केयर गरिदेऊ। नेक्स्ट टाइम आउँदाखेरिमा सरर फैलेको हुनुपर्छ ल। अब चाहिँ नेक्स्ट है। अनि यो चाहिँ के हो, यो फुलको नाम मलाई थाहा पनि छैन, तपाईँहरूलाई थाहा छ भने प्लिज कमेन्ट डाउन है। यो यस्तो देख्छ, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोस्। यो भोलि पर्सि म राम्रो भएपछि म तपाईँहरूलाई देखाउँछु ल। यसको चाहिँ फुल चाहिँ फुल्दैन है, फुल चाहिँ फुल्दैन, यो यत्तिकै नै हो, ग्रिन मात्रै हुन्छ, तर कस्तो राम्रो देख्छ कि ग्रिन पनि। अनि मैले अघि पनि भनिसकेँ है, यो चाहिँ कस्तो आर्टिफिसियल जस्तो देख्छ कि, यसको केयर नभएर चाहिँ यस्तो नराम्रो देखिरहेको यो चाहिँ कस्तो राम्रो हुन्छ। अनि मजाले फैलिँदो रहेछ फेरि, अनि जरा पनि चाहिँदैन, हाँगाबाट मजाले सर्छ। हामी सानो हाँगा ल्याएर सारेको थियौँ कि पहिल्यै, मम्मीले कहाँदेखि ल्याउनु भएको थियो, अनि अहिले चाहिँ कति ठुलो भइसकेको थियो। फेरि यसलाई चाहिँ नयाँ गराइदिएको है त। ल यसरी नै रोपिदिन्छु म। सो गाइस मैले चाहिँ फुलहरू लिएर आइसकेको है। अब बाँकी गमलाको लागि भनेर, किनभने मैले एउटा मात्रै किनेको थिएँ नि त, अरू चाहिँ घरतिर केही फुलहरू चाहिँ यो म्यानेज गरौँला भनेर। सो let's do यो ठुलोवाला फुललाई चाहिँ ठुलो गमलामा लगाऊँ है। ए सरी, भोक लाग्यो गाइस। अनि यो चाहिँ यता चाहिँ सानोमा चाहिँ योहरू गरौँला, यसरी गरौँ। अहिले चाहिँ एउटा एउटा रोपौँ, भोलि पर्सि फैलिन्छ नि त यो। हामी चाहिँ यस्तो क्रेजी फ्यान होइन, अनि जस्ट let's do it भनेर चाहिँ
बिस्तारै बिस्तारै इन्टु it.
त्यही भनेर है। ल छड्के भयो क्या अघि यो पनि है।
अलि मिलाइदिउँ।
ठिकै छ। त्यो जरा नै छड्केछ कि त्यही भएर।
सो गाइस, अब यसलाई चाहिँ
यो चाहिँ के पार्वती फुल हो क्या यो त नेपालीमा, अब इङ्ग्लिसमा के हो?
हामीले सानो पार्वती फुल भनेर चिन्थ्यौँ कि यसलाई, अहिले चाहिँ खोइ के पो भन्दै थियो कि पसलेले, तर I forgot के। अलिकति छिप्पिसक्यो हा बेर्ना चाहिँ, बट it's okay है। यहाँ चाहिँ यो
यसको नाम
I don't know, तर अहिलेलाई हामीले सबै फुल त फुलै हो, तर मलाई थाहा छैन कि फुलको नामै।
फुल, सबै फुलै हो है।
अब पछि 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 राम्रो राम्रो फुलहरू थप्दै जाउँला।
बिस्तारै बिस्तारै अब लच्चिँदै जाँदैछ।
अहिलेलाई चाहिँ गमला खाली राख्नुभन्दा चाहिँ गरिदिइराखेको ल। अनि यता चाहिँ यो रेडी भइसक्यो, अनि यहाँ चाहिँ यो पुरानै फुलहरू रेडी भइसक्यो। ए अँ, मैले होइन त सानो चोरेर लिएर आएको थिएँ नि होइन, कति महिना अगाडि, 2 महिना अगाडि,
या
2 महिना अगाडि त के मैले के रेस्टुरेन्टमा जाँदा चोरेर लिएर आएको भनेर एउटा मिनी भ्लग बनाएर हालेको थिएँ होइन। त्यो फुल होइन यति धेरै भयो कि अहिले मैले के सोचेर लिएर आएको तर के भयो होइन, बट then यस्तो राम्रो भएर फैले के, जे फुल भए पनि जस राम्रोसँग फैले नि त।
यसको पनि नाम भनिदिनु है, हामीलाई थाहा छैन।
कस्तो राम्रो भयो यो चाहिँ है, कस्तो राम्रो आयो होला है ग्रिन त,
अनि येल्लो फ्लावर पनि राम्रो देखिन्छ।
यस्तो हुँदो रहेछ। त्यही नै हो। अनि कि गाइज this is भुड्की खुद्रुकेको यो माथिपट्टिको भाग काटेर बनाएको गमला हो कि यो चाहिँ।
रिसाइक्लिङ।
यस 10 रुपियाँको गमला हो यो।
त्यो प्लास्टिक तिमीले ल्याएको थियौ नि, त्यही प्लास्टिकमै हो कि यो प्लास्टिक पनि खोले होइन।
म जसरी पोखराबाट ल्याएको थिएँ त्यस्तै रहेछ। सो गाइज अहिले त दिउँसोको कति 2-3 बजिसक्यो है, है बहिनी? दिउँसोको 2 बजिसक्यो होइन। बिहान हामीले त्यो फुलहरू यताउति गर्दै थियौँ, त्यहाँबाट भिडियो बनाउनु छोडेको, त्यतिकै त्यतिकै भयो। हामीले खानासाना खाएर भाँडाकुँडा यताउति सबै गरिसक्यौँ होइन। अनि अहिले चाहिँ हामी बहिनी चाहिँ मासु काट्दै हो, अनि त्यसपछि उसले यहाँ यो अचार बनाउनु लागेको। आज पनि यो भिडियोमा पनि मासुको अचार बनाउँदैछौँ हामी चाहिँ। अनि एन्ड then होइन म बसिरहेको थिएँ, अनि they said that उनीहरूले मलाई हिजो गिफ्ट दिन बिर्सियो अरे है। अनि उनीहरूले चाहिँ हामीले मेरो लागि गिफ्ट लिएर आइदिएको रहेछ है। अनि I'm gonna show you gift अहिले है त। हिजो उनीहरूले दिन बिर्सियो अरे, तर अहिले चाहिँ भर्खर दिएछ, अनि म तपाईँहरूलाई देखाउँछु है त। सो it is निकाल्दै त, it's a precious gift के by the way. So guys उनीहरूले मलाई लिएर आइदिएको गिफ्ट चाहिँ यही नै हो, क्विक नुडल्स। तर यो एकदमै मन परेको थियो हामीलाई है। सो उनीहरूले यो लिएर आएर रहेछ। धेरै धेरै धन्यवाद स्पेसली मेरो बहिनीलाई।
ल
अन्डा लिएर आइदिएको, अन्डा लिएर आइदिएछु। मन लाग्यो भने उसुन्न लगाऊ बहिनीलाई, खान मन लाग्यो भने बहिनीलाई भनेर उसुन्न लगाएर खाऊ के। अन्डा लिएर आइदिएको।
तिमीलाई
अँ तिम्रो है हो, यहीँ छ। अन्डा बेसरी रुचाउनुहुन्छ, अनि त्यही भएर चाहिँ मैले कहिले नि केही पनि लिएर आइदिएँ होइन। अनि त्यही भएर चाहिँ अन्डा लिएर आइदियो है भनेर सुनाएको के। बाजेले सुस्तरी भन्यो भने कान सुन्नुहुन्न नि त। अनि तर
बाजेले सानोमा कति खानु लागेको थियो।
उयो त्यसको त कुरै नगरौँ, मैले चाहिँ अहिलेसम्म केही दिनु सकेँ होइन, त्यही भएर सुनाइदिएको क्या बाजा। गाइस प्लिज don't जज है, जस्ट जे हो त्यही खिच्या मात्रै हो।
Inky Pinky Ponky, मेरी बहन donkey, happy birthday to you, La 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 la। जन्मदिनको शुभकामना।